त्यसैले त नेपाली भाषाको जग राख्ने काम साहित्यबाट भएको छ, साहित्यकारबाट भएको छ। आधुनिक नेपाली भाषा, शुद्ध नेपाली भाषालाई चाहिँ के अरे साहित्य मार्फत प्रस्तुत गर्ने काम भानुभक्तबाट भएको हुनाले त्यसैले हामीले चाहिँ भानुभक्त आदरणीय भन्छौँ।
म ढुङ्गे धारो भूमिगत भएको छु, ममाथि ठडिएको छ एउटा विशाल आलिशान भवन। म ढुङ्गे धारो भूमिगत भएको छु, ममाथि ठडिएको छ एउटा विशाल आलिशान भवन।
खोज्ने साहस छैन किन्तु मन यो।
तिम्रो जवानीमा भमरा घुम्ने उच्च घरानकी परी।
14 वर्ष अगाडि यहाँबाट हिँडेको ऊ कस्तो अवस्थामा फर्किँदैछ भन्दा बाउ मऱ्यो भन्ने सुनेपछि
र बधाई ज्ञापन गर्दछु। यो सानो भेला भए पनि महत्त्वपूर्ण छ र यो अर्थपूर्ण छ, किनभने हाम्रो यस कार्यक्रममा प्राध्यापक डाक्टर इतिहासविद संस्कृतविद प्रागोविन्द मानसिंह कार्की उपस्थित हुनुभएको छ, वरिष्ठ साहित्यकार कृष्ण प्रधान हुनुहुन्छ। त्यसै गरी हामी पनि केही छौँ यसमा भन्ने लालित्य सिर्जना समाजले एउटा परिवार पनि यसमा गाँसिएको छ। यसको लागि म यहाँहरूलाई धेरै बधाई पनि दिन्छु। र म रचना वाचन कार्यक्रम छिटै नै आयो, छिटै आयो त ठिकै छ। म दुईटा मुक्तक सुनाएर अनि एउटा सानो कविता मात्रै सुनाउँछु। मेरो अलि पुरानै मुक्तक हो, मैले भन्दै आएको। घाम आकाश छ, घाम छ र पो पानी छ, सरी यो धरती छ आकाश छ र पो घाम पानी छ, धरती छ आकाश छ र पो घाम पानी छ, तिमी छेउ म छु र पो जिन्दगानी छ। धरती छ आकाश छ र पो घाम पानी छ, तिमी छेउ म छु र पो जिन्दगानी छ। यो संसार मायामा नै अडिएको छ प्रिय, यो संसार मायामा नै अडिएको छ प्रिय, हामी दुवैको मुटु एउटै छ र पो जिन्दगानी छ, हामी दुवैको मुटु एउटै छ। त्यसपछि अर्को एउटा मुक्तक छ। फुलले भन्छ यो आँधी नआएको भए म झर्ने थिएन, फुलले भन्छ यो आँधी नआएको भए म झर्ने थिएन, नदी किनारले भन्छ यो बाढी नआएको भए म झर्ने थिएन। फुलले भन्छ यो आँधी नआएको भए म झर्ने थिएन, नदी किनारले भन्छ यो बाढी नआएको भए म ढल्ने थिएन। कसै न कसैको अस्तित्व समाप्त हुन एउटा कारण त चाहिन्छ नै, कसै न कसैको अस्तित्व समाप्त हुन एउटा कारण त चाहिन्छ नै। मान्छेले पनि भन्छ, मान्छेले पनि भन्छ यो काल नआएको भए म मर्ने थिएन, मान्छेले पनि भन्छ यो काल नआएको भए मर्ने थिएन। धन्यवाद। अब म एउटा सानो कविता भन्छु र त्यो थोरै सानो छ। कविताको शीर्षक छ ढुङ्गे धारो। म ढुङ्गे धारो भूमिगत भएको छु, म ढुङ्गे धारो भूमिगत भएको छु, ममाथि ठडिएको छ एउटा विशाल आलिशान भवन। म ढुङ्गे धारो भूमिगत भएको छु, ममाथि ठडिएको छ एउटा विशाल आलिशान भवन। महलको मालिक संस्कृति बचाउ अभियानमा, महलको मालिक संस्कृति बचाउको अभियानमा मिनरल वाटरको पानी पिउँदै भाषण गर्छ। महलको मालिक संस्कृति बचाउ अभियानमा मिनरल वाटरको पानी पिउँदै भाषण गर्छ। हामीले हाम्रो सम्पदाको संरक्षण गर्नुपर्छ, हामीले हाम्रो संस्कृतिको संरक्षण गर्नुपर्छ। धन्यवाद।
दुई सरलाई। अबको रचना वाचनकै क्रममा छौँ हामी। अबको रचना वाचनको लागि म हाम्रो यस लालित्य सिर्जना समाजका सक्रिय सदस्य राजाराम दाहालज्यूलाई अनुरोध गर्न चाहेँ।
धन्यवाद। मेरो कविताको शीर्षक छ पारिजात। ओ पारिजात, फुल फुल्यो शिरीषको कति निलो भेर, दरबार छोडी सडक पेटी आए, घरबार छोडी सडक पेटी आए, टप्प टिपी चप्प माया लाए। ओ पारिजात, फुल फुल्यो शिरीषको कति मिठो कति निलो फेर, दरबार छोडी सडक पेटी आए, घरबार छोडी सडक पेटी आए, टप्प टिपी चप्प माया लाए। छैन दरबार सिंहासनको भर, न छ चोर डाँकाहरूको डर, भौतारिरहेको छु यो सडक पेटीमा, दुई किनारको यात्री कहिले वारी।
छैन दरबार सिंहासनको भर, न छ चोर डाँकाहरूको डर, भौतारिरहेछु यो सडक पेटीमा दुई किनारको यात्री, कहिले वारी कहिले पारी। दिनसँगै ढल्के म पनि, दिनसँगै ढल्के म पनि तिम्रो काखको खाली सिरानी, चिसो प्याकको सिरक तानी, सिगरेटको धुवाँ झर्दै कति सुहाएको तिमी बोटमा म रोडमा जिन्दगी हराएको। ओ पारिजात, ओ पारिजात, सधैँ बैंसमा फुल्ने, तिम्रो जवानीमा भमरा घुम्ने, उच्च घरानकी परी, मेरो छाती माड्छौ चुम्बन मेट्ने गरी, सहाराविहीन म रित्तो सडक, सबैबाट टाढिए खेदिए, तिम्रो मायाले सधैँ अङ्गालोमा बेरिए, बचाऊ अस्तित्व नढल्ने गरी, जताततै छरियो पारिजात, म बटुलुँ उठाउँ शिरीषको फुल के गरी।
आज यस कार्यक्रममा यस सिद्धिपुर 6 का पूर्व वडाध्यक्ष कृष्णबहादुर महर्जनज्यूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहे। त्यस्तै आसन ग्रहणकै क्रममा समाजसेवी बद्रीमान सिंह डङ्गोलज्यूलाई पनि आसन ग्रहण गर्न चाहे। ज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै गरी वरिष्ठ साहित्यकार, वरिष्ठ नाटककार तथा वरिष्ठ कवि राज रजकज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब रचना वाचनकै क्रममा छौँ हामी। रचना वाचनकै क्रममा अबको क्रममा हाम्रो यस लालित्य सिर्जना समाजको विशिष्ट सदस्यता ग्रहण गरिदिनु भएकोमा समाजसेवी बद्रीमान सिंह डङ्गोलज्यूलाई हार्दिक धन्यवाद तथा स्वागतम भन्न चाहे।
नमस्कार।
उहाँ बद्रीमान सिंह डङ्गोलज्यूलाई हाम्रो लालित्य सिर्जना समाजमा स्वागतम। यस लालित्य सिर्जना समाजकै सदस्य शेखर आचार्यज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्न चाहन्छु।
उपस्थित अग्रज साथीहरूलाई मेरो नमस्कार। म शेखर आचार्य। आज एउटा कविता पढ्न चाहन्छु। कविताको शीर्षक छ मलाई रातमा निस्कन बाध्य नपार। बाँचिरहेको छु सबै मान्छेको छाला ओढेर, म सुकिला दिनमा मात्र निस्कने गरेको छु बाहिर। ए सहर मलाई बाध्य नपार रातमा निस्कन, हेर्न चाहन्न म नग्न सहर। मलाई रात बाध्य नपार रातमा निस्कन, हेर्न चाहन्न म नग्न सहर। म भेट्न चाहन्न रक्सीले मातेर फुटपाथमा बसेर झुलिरहेको साथी, मध्यरातमा ड्राइभरसँग घुम्न निस्केकी छोरी, गाँजाले मातेर ढलेको बाइक उठाउन नसकेर रङ मङ्गिएको छोरो, टिकटक बनाउन निस्किएका छिमेकी जोडी र उनीहरूलाई पछ्याइरहेको शैतानको आँखा। म हेर्न चाहन्न घर बाहिर छुटेको चौथाइ सहर, सहरमा हराएको पुरै बस्ती, सहरभित्रको गोप्य सहर, बत्तीको वरिपरि फैलिएको अँध्यारो, साइरनवाला गाडीमा कुदिरहेका अज्ञात भिआइपीहरू र भित्तामा नारा लेखिएका फर्स्ट एड ग्याङहरू। विस्मय हुन्छ देखेर, विस्मय हुन्छ देखेर सेन्ट्री पोस्टमा निदाइरहेको पुलिस, चोरको स्वागतमा शान्त सुतिरहेको कुकुर र घरभित्र मस्त निदाइरहेका बेमतलब सहरवासीहरू। विस्मय हुन्छ देखेर सेन्ट्री पोस्टमा निदाइरहेको पुलिस, चोरको स्वागतमा शान्त सुतिरहेको कुकुर र घरभित्र मस्त निदाइरहेका बेमतलब सहरवासीहरू। म हेर्न चाहन्न हृदयविहीन कुरूप सहर, पुलमुनि लास फालिरहेको सहरिया मानुस, गल्लीको अँध्यारो कुनामा ठिङ्ग बिक्री सूचना झैँ टाँसिएकी नगरवधु र सुनसार पार्कमा झाडीको छेउको वीर्य थेग्राइरहेको मनोरोगी। म हेर्न चाहन्न खस्दै गरेको तारा, ओइलाउँदै गएको जुन, उठिरहेको चिसो कुहिरो, निप्दै गरेको नदी किनारको घुरानको आगो, छेउमा कठाङ्ग्रिएका तन्नम शरीरहरू, बगरमा महिनौ पुरानो प्रेमको निशानी छोप्दै गरेकी आलो सुत्केरी, छुरीको धारमा खसेको रगतको सिप र हाई काट्दै बिहान पुरिरहेको थकित प्रहर। म भेट्न चाहन्न धमिलो जुनमा आफ्नै पछि पछि आइरहेको आफ्नै पराजित छाया र झुक्दै हिँडिरहेको आफ्नै नयन, या गोप्य राख्न चाहन्छु हृदयको आणविक भट्टीको आँचमा खप्परको कसौडीभित्र छड्किरहेको मगज। र म छु क्रोधित, टाउकोमा विद्रोह नाचिरहेको, मलाई रातमा निस्कन बाध्य नपार सहर, मबाट लुटिन सक्छ कुनै महल, कुनै मान्छे, कुनै देवता, मबाट लुटिन सक्छ कुनै महल, कुनै मान्छे, कुनै देवता, या कसाई बन्न सक्छन् यी औँलाहरू, धमिलन सक्छ नदी, नहुन सक्छ उज्यालो, या जलिरहेको हुन सक्छ पुरै सहर, या नहुन पनि सक्छु म या नहुन पनि सक्छु म, पुलमुनि भेटिन सक्छ मेरो लास, या अझै फेला नपरेमा म उम्रन सक्छु कुहिएको लासबाट च्याउ भएर, या अझै फेला नपरेमा म उम्रिन सक्छु कुहिएको लासबाट च्याउ भएर। तिमीले पढ्नै नसक्ने हेडिङसहित छापिन सक्छ भोलिको पत्रिका ए सहर, मलाई बाध्य नपार रातमा निस्कन, म चाहन्न हेर्न नग्न सहर, र तैँले पनि हेर्न नसक्लास् मेरो नग्न रूप, र तैँले पनि हेर्न नसक्लास् मेरो नग्न रूप। धन्यवाद।
कार्यक्रमको प्रायोजकका रूपमा रहनुभएका शिवम ब्याङ्केटका सञ्चालक आशाराम महर्जनज्यूलाई मञ्चमा सम्मानपत्रको लागि आमन्त्रित गर्न चाहन्छु।
लालित्य सिर्जना समाज इमाडोल ललितपुर, स्थापना 2081, सम्मानपत्र श्री आशाराम महर्जनज्यू, शिवम ब्याङ्केट, महालक्ष्मी नगरपालिका 6, सिद्धिपुर, ललितपुर। महालक्ष्मी नगरपालिका 6, सिद्धिपुर, ललितपुरमा निरन्तर सञ्चालनमा आएको सर्वोत्कृष्ट शिवम ब्याङ्केटका सञ्चालक श्री आशाराम महर्जनज्यूबाट महालक्ष्मी नगरपालिका 4मा स्थापित लालित्य सिर्जना समाजको कार्यक्रममा सञ्चालन हेतु ब्याङ्केटको हल र नास्ताको सहजीकरण गरी संस्थाप्रति यहाँले गर्नुभएको अतुलनीय योगदानको कदर गर्दै यस ब्याङ्केटको उन्नति प्रगतिको कामनासहित यो सम्मान पत्र प्रदान गर्दछौँ। सचिव जुमन किरण, अध्यक्ष बुद्धिमान महर्जन, मिति 2081 माघ।
धन्यवाद अध्यक्षज्यू, कोषाध्यक्षज्यू तथा प्रायोजकज्यूहरूमा। अबको रचना वाचनकै क्रममा रचना वाचन रहेको छ। वरिष्ठ साहित्यकार, वरिष्ठ कवि आदरणीय श्रीराम पाण्डेज्यूलाई कविता वाचनको लागि अनुरोध गर्न चाहन्छु।
कालिदास भनेर कोकिलाहरू काला भए तापनि खोज्दैछन् वनमा नहर छ तिनको मिठो बासन्ती ध्वनि। के मण्डुक कराउनु प्रकृतिले पापीपना हुन्छ र, गौरी शङ्करका नजिक चुचुरा फुट्छन् अरू बामन। शाकुन्तल 1:21। अभिवादन। कविताको आफ्नै लय हुन्छ, छन्द हुन्छ, के के हुन्छ, के के हुन्छ, त्यो विश्लेषकहरू विश्लेषणहरू गर्नेहरू हुनुहुन्छ उहाँहरूले। मूलत कवितामा भाव भएन र कविता भावमा अभिव्यक्त हुन सकेन वा शब्दले भावलाई व्यक्त गर्न सकेन भने म त्यसलाई चाहिँ त्यो साहित्यको रूपमा कविता नभनेर एउटा त्यो ट्याकटुके प्रविधि मात्रै भन्छु। र अचेल धेरै जस्तो त्यस्तै पनि छ। कवितामा भन्नुपर्ने कुरा के हो, के भन्नुपर्छ, के भन्नु हुँदैन जस्ता कुराहरू अहिले हराएका छन्, गौण भएका छन्। यिनै मान्यतामा आधारित भएर कविता लेख्नेहरू कति हुनुहुन्छ, उहाँहरू साँच्चैको कवि। र अनि त्यो मान्यताभन्दा विपरीत गएर शब्दहरूलाई टाकटुक पारेर जोड्ने मात्रै जतिजना हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले के भन्ने अब सिकारु कवि भन्नुपर्ने हुन्छ। जस्तै म पनि त्यस्तै खालको भित्र पर्छु। अब यो सिकारु कविले आज चाहिँ छन्दको कविता सुनाउँछ। एउटा लोभ के लागिरहेछ भने धेरै मान्छेहरूले यहाँ दुई दुईवटा कविता सुनाउनु भयो है। सम्भवतः म यो नियमको विपरीत थिएँ, तर आज मलाई पनि अलिकति लोभ लागेछ। छोटो छोटो दुईवटा छन्दको कविता छ मसँग आज। एउटा 60 सालतिरको छ, पहिले म त्यो सुनाउँछु। यो छन्द हो शार्दुल विक्रीडित, शीर्षक यो राष्ट्र निर्माणमा। आगो झोस्न हतारिने भुवनका थोत्रा सबै रूढीमा, राको बोक्न उतर्सिने गरिबका उत्थान सम्मानमा, जालो फ्याँक्न हतारिने नजरमा बाँड्दै नयाँ चेतना, लौ आओ अब एक भई सब जुटौँ यो राष्ट्र निर्माणमा। धरती डगमग होस् बवण्डर उठोस्, कापुस दिशा चार नै, आधी तीव्र मरारी थरथरी फर्कोस् न ब्रह्माण्ड नै। अन्यायीहरू ती लुकुन गरिबका साथीहरू निस्किउन्, थोत्रा रीतिरिवाजका अब सबै पर्खाल ती भत्किउन्। होस् फेरि नयाँ सबै विगतका तीता कुरा पन्छिउन्, एउटा सुन्दर विश्व झलमल बनोस् बैरी सबै मासिउन्। काँडाले पनि फुल झैँ मगमगी बास्ना छरोस् लोकमा, सारा कष्ट मिटाउँदै समयले हाँसो भरोस् शोकमा। आशाका नवद्वार शुद्ध मनका सद्भावका उघ्रिउन्, हाम्रा आँगनमा सुरम्य सपना विश्वासका फक्रिउन्। बाँचौँ विश्व रमाउने रहरिला माया छरी लोकमा, हाँसौँ नित्य ननिख्रने मधुरता झल्काउँदै ओठमा। यो आतङ्क हटोस् बनोस् मुलुक यो आनन्द वर्षाउने, स्वार्थी त्याज्य विरोध बिर्सन सकौँ दुर्भाग्य निम्त्याउने। होउन् निर्मूलती विषाद विपदा सन्त्रासका श्रृङ्खला, हामी उन्नत माथले प्रगतिका अग्ला चढौँ टाकुरा। मायाले पनि खुम्चिने मृदुलता लज्जावती झारको, छायाले पनि मैलिने प्रकृतिको यो स्वच्छता शान्तिको। नेपाली धरती असीम सुखले सम्पूर्णतामा खुली, साँच्चै मुस्कन यो सकोस् विगतका आघात सारा भुली। साँच्चै मुस्कन यो सकोस् विगतका आघात सारा भुली। एउटा मैले सिद्ध्याएँ, अनुमति छ भने म अर्को एउटा वाचन गर्छु। कविताको शीर्षक पनि राख्ने भ्याएको छैन मैले, तर यो मन के बेकार मन उद्विग्न छ, यस्तै यस्तै खालको शीर्षक मैले राखेको छु। एउटा स्वर्णिम भेटको चहकिलो आभा बनी झुल्कियौ, एउटा सुन्दर साथको मधुरता छाया बनी अल्पियौ। खोज्ने साहस छैन किन्तु मन यो बेकार उद्विग्न छ, मेरो अन्तरमा उही विगतको झन्कार दूरस्थ छ। छोयौ के मनले कि आशक भनु भन्ने भयो के भयो, छोयौ के मनले कि आशक भनु भन्ने भयो के भयो। त्यो उन्माद थियो कि त्यो समयको संयोग मात्रै थियो, काम्यो देह परन्तु त्यो मधुरता भित्रै बिझ्यो सुस्तरी। हेरे कातर नेत्रले नजरमा के हो भने झैँ गरी, खुल्नै किन्तु सकेन ओठ मुटुको खुल्नै किन्तु सकेन ओठ मुटुको चड्का भयो धड्कन। आँखा पढ्न सके बुझेर सहजै आश्वस्त हुन्थ्यो मन। लाग्यो टक्क अडोस अझै समय यो सामिप्य यो लम्बियोस्, तिम्रो उष्ण प्रश्वास यो बदनमा निर्बाध नै जिस्कियोस्। तिम्रा याद अनन्त घातक भने छाती विषय टम्म छन्, एकान्त स्थलमा उठेर सहसा आरामले डस्दछन्। बिर्सु बिर्सन सक्छु के म जसका आँखा थिए मोहक, बोलीले पनि लट्ठ यो दिल थियो मुस्कान उन्मादक। आयो दुष्ट घडी जहाँ जहरिला आयाम छुट्टै थिए, पर्थ्यो छुट्टिनु फेरि भेट नहुने आक्रान्त चिन्ता थिए। तिम्रा नेत्र थिए उदास जसमा आँसु थिए पिलपिल, सक्थे भन्न बिछोडको कहरले पक्कै दुखे थियो दिल। कैयौँ याम बिते उराठपनले छाडेन साथी हुन, झुक्क्यायो प्रतिबिम्बले तर तिमी मिल्नै सकिनौ किन। भेट्ने आश मरेर हिम्मत गरी बाले चिता यादको, भेट्ने आश मरेर हिम्मत गरी बाले चिता यादको।
घेरामा अब दृष्टिको उही छवि छायो कि ज्वाजलले गो, घेरामा अब दृष्टिको उही छवि छायो कि ज्वाजलले गो। धन्यवाद।
धन्यवाद वरिष्ठ साहित्यकार श्रीराम पाण्डे सरलाई। अब रचना वाचनमा आदरणीय सनोज श्रेष्ठज्यूलाई यहाँ आमन्त्रित गर्न चाहन्छु उहाँको कविताको लागि।
धन्यवाद बुद्धिमान दाई, ललित सिर्जना समाजलाई यो मञ्च उपलब्ध गराइदिनु भएकोमा, साथै अग्रजहरूमा नमन गर्दछु। र म आफ्नो कविता राख्न जाँदैछु र मेरो कविताको शीर्षक छ लाइभ कन्सर्ट। कविता सुरु यसरी हुन्छ। दिनभरिको बादलसँगको लुकामारी, बेला मौका ओखरमौलो हुँदै चर्किएको घाम आफ्ना राता उग्र रङ निला आकाशमा छर्दै पश्चिमतिर यात्रा गर्दै थियो। दिनभरिका उग्र घाम छल्दै शीतलता ताक्न निस्किएका एककुल बालकहरू, छेउमा चिया पसलमा वनभोजको योजना बुन्दै गरेका एककुल अधवैँसेहरू, 10 वर्षपछि घर फर्किँदै गरेको छोराको स्वागतमा तयारी गर्न सामान किन्दै गरेका रामबहादुर काका, दिनभरि काम कामले आराम गर्न घर फिर्दै गरेका पाइला, अनि आफूलाई बाबा आमाको साथमा संसारको सुरक्षित महसुस गर्दै मामा घर जान राता घाँगर किन्दै गरेकी सानी नानी, यी यावत पात्रबीच नेपथ्यमा शान्त रूपमा लाइभ कन्सर्टको तयारीमा रहेको मृत्यु। अचानकको उसको आगमन एक कर्कश ध्वनिका साथ काला धुवाका मुस्ला अनि भरभराउँदो आगोको सँगै सुरुवात भएको थियो मृत्युको लाइभ कन्सर्ट। कोलाहलमय अर्तनादका ध्वनिले गुन्जमान बजार, आकाशका उग्र राता रङ सापटीले रङ्गिएको धरती, सँगै एम्बुलेन्सका सङ्गीतका साथ नाङ्गो नाच नाची आफ्नो लाइभ कन्सर्ट पस्किँदै गरेको मृत्यु। शान्त मुद्रामा वनभोजको तयारीमा रहेका काका एक कुनामा बसेका छन्। रामबहादुर काका आफ्ना हराएका अङ्ग खोज्दै पीडामा सङ्गीतका कर्कशता भर्दैछन्। किङकर्तव्य मूढ सानी नानीकी आमा आफ्ना राता घाँगर च्यापेर अस्ताएकी नानी हेर्दैछिन्। भर्खरको चलायमान बजार मृत्युको लाइभ कन्सर्टको छोटो उपस्थितिमा शान्त भएको छ र यहाँ को जित्यो र यहाँ को हार्यो प्रश्न, र के उपलब्धि भयो को असमञ्जसता। समष्टिमा यहाँ मानवता हारेको छ। यो हारमा मृत्यु अट्टहास हाँसेको छ। यो हारमा मृत्यु अट्टहास हाँसेको छ।
धन्यवाद सनोज श्रेष्ठज्यूलाई, निकै मिठो तथा मार्मिक कविता सुनाउनुभयो। अबको कार्यक्रम रहेको छ यस सिद्धिपुर 6 का पूर्व वडाध्यक्ष कृष्ण बहादुर महर्जनज्यूबाट यस सिद्धिपुर सानागाउँ सिद्धिपुरको कला संस्कृतिको बारेमा छोटो अनि मिठो मन्तव्यको लागि यहाँ मञ्चमा आमन्त्रित गर्न चाहन्छु।
यो लालित्य सिर्जना समाजका अध्यक्ष बुद्धिमान महर्जनज्यू, आयोजक, प्रायोजक र यहाँ उपस्थित कविता वाचनका वरिष्ठदेखि सम्पूर्णमा म हार्दिक नमन गर्न चाहन्छु। मैले सिद्धिपुरको संस्कृति र कलाबारे केही भन्नका निमित्त मलाई उभ्याउँदा अथवा मलाई खबर गर्दा एकातिर खुसी लागेको छ भने अर्कोतिर कविता वाचनमा साहित्य संस्कृतिमा यति ऊ हुन्छ, तर म त्यो पेसाको त्योतिरको मान्छे नभइकन अलि सामाजिक क्षेत्र र उता राजनीतिकतिर अलि लागेको मान्छे भएको हुनाले यहाँको सामु कसरी व्यक्त गरौँ जस्तो मलाई लागेको। तर पनि म सुरुवातीको क्रममा आयोजक भनौँ, अध्यक्ष भनौँ, हाम्रो बुद्धिमान महर्जनज्यूले सामाजिक कार्यमा गरेका एक दुई शब्द, त्यसपछि म आफ्नै भन्न चाहन्छु। आयोजकका अध्यक्षज्यू हाम्रो बुद्धिमान महर्जनज्यूले सिद्धिपुरलाई एउटा परम्परागत रूपमा खाइपिई आएको र बसेको समाजलाई अलिकति मुहार फेर्नका निमित्त उहाँले जुन भित्री हृदयदेखि अथवा मानव 43 सालमा हामी स्थानीय पञ्चायतको उपयोग गर्ने नाउँमा आउँदाखेरि यदि सिद्धिपुरमा जस्तो गोदावरीबाट पानी आएको छ त्यो पानी धमिलो खानुपर्ने र पानी जन्ने रोगले व्याप्त भएर मान्छे मर्नसम्मको अवस्था सिर्जना भएको अवस्था, सिर्जना हुने अवस्थामा र भएको अवस्थामा तपाईँहरूको भएको पुर्खौली सम्पत्ति यो हामीले फिल्ट्रेसन गर्नको निमित्त जग्गा दिनुभयो भने साह्रै हामी भाग्यमानी हुने थियौँ भनेका थियौँ। त्यसमध्ये पञ्चायतकोमा बस्दाको टिममध्येमा म एकजना पनि 5 नम्बर वडाको वडा अध्यक्ष थिएँ। त्यो कुरा गर्न म पनि थिएँ। त्यति बेलाको मौखिक वचन 62-63 सालमा आएर उहाँले त्यसरी नै उहाँ लगायत उहाँका परिवारले सिद्धिपुरवासीले जग्गा मानव मूल्यको त खासै भएन, हृदयका साथ जग्गा दान दिए। आज हाम्रो सिद्धिपुर यो अवस्थामा पुर्याउने मध्ये मूर्त योगदान अर्थात् मूर्त योगदान गर्नुभएकोमा उहाँ र उहाँका परिवार र जग्गा दिनुहुने र साथ उहाँलाई कन्भिन्स गर्ने सम्पूर्णमा म फेरि एकचोटि हार्दिक नमन गर्न चाहन्छु। अब साहित्यिक कुरामा त अघि नै यो निबन्धको प्रस्तुति हुँदाखेरि प्रेम प्रसङ्गबाट देशको राजनीतिक मुहार फेर्ने, जनताको लागि केही गर्छु गर्ने र दैनिक जीवनलाई सहज गर्नेका निमित्त गरिने कार्यहरूका बारे पनि प्रेम प्रसङ्गदेखि यो सहयोग र देशका राजनीतिज्ञ राजनीतिले गर्नुपर्ने प्रसङ्ग र अन्तमा एकदम मार्मिक ढङ्गबाट प्रस्तुत गर्नुभएको कविज्यूहरूमा म फेरि पनि नमन गर्न चाहन्छु। र अन्तमा थोरै शब्दमा म थोरैमा मात्र भन्न चाहन्छु, धेरै म भन्न अलिकति टाइम छ भने म अलिक थोरै थोरै लेखेको पनि थिएँ। जस्तै यहाँको निमित्त केही यहाँ सिद्धिपुरको बारे भन्नुपर्दाखेरि केही ऐतिहासिक पृष्ठभूमि, केही सामाजिक कार्य, केही चाहिँ यो शिल्पकला रीतिरिवाजका बारे छोटो म भन्न गइरहेको छु। जस्तै हामी यो सिद्धिपुर भनेकोलाई तिनवटा नामले परिचित गराउँछ, सिद्धिपुर, खसी, साना गाउँ, सिद्धिपुर। त्यसमा विभिन्न किसिमका व्याख्याहरू यही छ। सायद मैले यहाँ एउटा सहकारीमा हुँदाखेरि त्यसबारे केही लेखेको थिएँ।
धन्यवाद कृष्ण कुमार महर्जनज्यूलाई। अब हामी रचना वाचनकै क्रममै छौँ, कार्यक्रमको उत्तरार्धतिर पुगिसकेका छौँ हामी। अबको रचना वाचन रहेको छ वरिष्ठ साहित्यकार, वरिष्ठ नाटककार आदरणीय राज रजकज्यूलाई आफ्नो रचना वाचनको लागि।
यानि अहिलेको सप्ताह के छ भने प्रेम दिवस। प्रेम के पवित्र भावनाको सम्बन्ध हो, प्रेम के पवित्र भावनाको सम्बन्ध हो। यदि हो भने जसलाई धेरै दिन चाहेर पनि, यदि हो भने जसलाई धेरै दिन चाहेर पनि एक दिन छुटेर जान्छ। यस्तोसम्म कि ऐनाको हृदयलाई सम्हाल्दा सम्हाल्दै कुनै दिन टुटेर जान्छ। के यो पवित्र भावनाको सम्बन्ध हो प्रेम? बिहान भइरहेछ, आज पनि सूर्य उदय भइरहेछ। यो चाहिँ नि प्रत्येक मेरा सूर्य, प्रत्येक मेरा दिवसहरू, प्रत्येक मेरा दिवसहरू सूर्य उदय बिहान हुन्छ, तर मलाई यो सङ्कोच छ कि म मरेपछि चिहान हुन्छ। अब त बुढो भयो, जीवन पाएर के गरौँ, जीवन पाएर के गरौँ, जीवनदेखि अगाइसके, बाँचेर मात्र के गरौँ, बाँच्ने रहर हराइसके। अब एउटा आफ्नै जिन्दगीको कथा तपाईँहरूले हाम्रो सानो गाउँको हरिसिद्धि खसी यो सबै कथा भन्नुभयो, खुसी लाग्यो, सुन्न पाइयो धेरै पछि प्रस्तुत रूपमा। अब आफ्नै जिन्दगीको कथा भन्छु म। के खोज्नुहुन्छ, के खोज्नुहुन्छ गोविन्द दाजु यो जिन्दगीमा, के खोज्नुहुन्छ यो जिन्दगीमा, केही लुकाएको छैन, व्यर्थै मन नदुखाउनु दाजु, झुटो बोलेको होइन।
खोज्नु नै हुन्छ भने यो विवश जिन्दगी खोतली हेर्नु, खोज्नु नै हुन्छ भने यो विवश जिन्दगी खोतली हेर्नु, यसभित्र केवल व्यथा छ, विरह र व्यथामा तडपिरहेको आफ्नै जिन्दगीको कथा छ। अब टाइम त धेरै भयो। अब हाम्रो यो लालित प्रेरणा र परिचय केही छैन कम, प्रेरणा र परिचय केही छैन कम, अझै अघि बढिरहोस् लालित्य सिर्जना समाजको अध्यक्ष बुद्धि भाइको दम। ल ल मेरो बोल्ने
राज सरको यो प्रेरणा सदैव रहिरहोस्, यसको लागि धन्यवाद। अबको कार्यक्रम हाम्रा आजका विशेष अतिथिको रूपमा रहनुभएको प्रोफेसर डाक्टर गोविन्द मानसिंह कार्की सरलाई रचना वाचन तथा छोटो मन्तव्यको लागि आमन्त्रित गर्न चाहेँ।
धन्यवाद मीराजी। लालित्य सिर्जना समाजको कार्यक्रममा पहिलोपटक सहभागी हुने मौका पाएको छु र यसको लागि त मैले यस संस्थाका अध्यक्ष बुद्धिमान महर्जनलाई हार्दिक धन्यवाद दिनुपर्छ। सर कार्यक्रममा आइदिनु पर्यो, सानोतिनो कुरा पनि गरिदिनु पर्यो भन्नुभयो। हाम्रो भेटघाट त अरू साहित्यिक संस्थाहरूमा कार्यक्रममा भइरहन्छ, तर उहाँकै संस्थामा उहाँकै निम्तोमा उपस्थित भएर कुरा राख्ने, सिर्जना वाचन गर्ने अवसर चाहिँ मैले पहिलोपटक पाएको हो। यसको लागि फेरि उहाँलाई धन्यवाद दिन्छु। र यो कार्यक्रममा आदरणीय दाईहरू हुनुहुन्छ, राष्ट्रिय स्तरमै आफ्नो व्यक्तित्व स्थापित गरिसकेका दाईहरू हुनुहुन्छ, कृष्ण प्रधान, रिद्धि गिरी लगायतका अरू साहित्यकारहरू हुनुहुन्छ। उहाँहरूको उपस्थितिमा आफ्ना कुराहरू राख्ने मैले मौका पाएको छु। यस क्षेत्रका साहित्यकारहरू हुनुहुन्छ, उहाँहरूको पनि रचना सुन्ने अवसर प्राप्त भयो। अब मलाई साहित्यको बारेमा बोल्नु भनेर भन्नुभएको थियो बुद्धिजीले, त्यसैले म त्यसलाई केन्द्रबिन्दु बनाएर छोटो छोटो कुरा म भन्छु। के हो साहित्य? साहित्यको परिभाषामातिर गयो भने फेरि अर्को च्याप्टर हुन्छ, त्यसले गर्दाखेरि नेपाली साहित्यको वर्तमान अवस्था, सर्जक र सिर्जना दुईटामा केन्द्रित भएर छोटो कुरा म राख्छु। साहित्य के हो? नेपाली साहित्यको सन्दर्भमा चर्चा गर्दाखेरि साहित्य के हो? साहित्य कविता हो, साहित्य उपन्यास हो, साहित्य नियत्रा हो, मुक्त हो, के हो? आत्मकथा हो, दन्त्यकथा हो, के हो? हिजोसम्म मान्छेहरू भन्ने गर्थे, खोजकर्ता अनुसन्धानताहरू के भन्ने गर्थे भन्दाखेरि साहित्यमा चार पार्ट हुन्छ भन्थे, कविता अरे, नाटक अरे, आख्यान र निबन्ध। अब यसलाई म मान्न तयार भइनँ। अब यसले त साहित्यलाई अब समेट्दैन है। ठुल्ठुला रिसर्चर, खोजकर्ता, अनुसन्धानको भनाइसँग अब म सहमत हुन सक्दिनँ, किनभने यो सीमारेखालाई साहित्यको विस्तारले अब नाघिसक्यो। त्यसैले मैले चाहिँ आफ्नै पाराको एउटा ड्राफ्ट बनाएको छु। त्यो ड्राफ्ट मैले कोरेरै ल्याएको छु। अब साहित्यलाई म चाहिँ 8 भागमा विभक्त गर्छु। 4 भागले नभएर मलाई चाहिँ 8वटा चाहियो। जसलाई जति चाहिन्छ त्यति बनाउने त रहेछ नि। मलाई चाहिँ 4ले भ्याएन, 8 चाहियो। 8मा 1 नम्बरमा तपाईँलाई कविता, कवितामा टुक्का कविता, अहिले हाइकु, सबभन्दा सानो फुच्चे छ हाइकु, बच्चोदेखि लिएर महाकाव्यसम्म, खण्डकाव्य, कविता सबै परे है। त्यसपछि दोस्रो डिभिजनमा मेरो पर्छ आख्यान। आख्यानमा खास गरी कथालाई मैले समेटेको छु। लघुत्तम, लघु र बृहत। लघुत्तम भनेको लघुकथा आएको छ अहिले, कथा छ अर्को, र अर्को उपन्यास। र अहिले त्यो चर्चामा नआएको एउटा मैले थपेको के हो भन्दा गैराख्यान साहित्य। गैराख्यान साहित्यमा के पर्छ भन्दाखेरि निबन्ध, नियत्रा, संस्मरण, आत्मकथा, जसले आफ्नो बारेमा बोल्छ, आत्मपरक प्रस्तुति पर्छ हैन। यसलाई निबन्धले समेट्न नसकेको हुनाले मैले यसलाई चाहिँ गैराख्यान साहित्यको रूपमा लिएँ। अर्को एउटा साहित्यको बारेमा चर्चै भएको छैन, समालोचना साहित्य। अहिले समालोचना साहित्य त ठुल्ठुला कृतिहरू कति रिसर्च, खोज अनुसन्धान भएका छन्, साहित्यकारको बारेमा लेखेका छन्, अध्ययन गरेका छन्। समालोचना साहित्य छुटेको छ। नाटक त पुरानो भइगयो। अर्को एउटा साहित्य छ अनुवाद साहित्य।
हाम्रो नेपाली साहित्यको विकास कहाँबाट भयो? अनुवाद साहित्यबाट सुरु भएको त हो नि। पहिलो त भानुभक्तको, जसलाई हामी आदिकवि भन्छौँ, उनले साहित्य परम्परा केबाट सुरु गरे त? अनुवाद साहित्य। वाल्मीकि रामायण भन्छन् नि, होइन नि? वाल्मीकि रामायणबाट उल्था गरेको होइन नि, व्यासको आध्यात्म रामायण चाहिँ उल्था गरेको हो, वाल्मीकि रामायणको उल्था होइन। किनभने वाल्मीकि रामायण 7 अध्याय 6 अध्याय मात्रै छन्, 7 अध्याय छ व्यासकोमा, र सन्दर्भहरू सबै चाहिँ व्याससँग मिलेका छन् भानुभक्तको। त्यसैले आध्यात्म रामायणको उल्था भनेर भन्नुहुन्छ। उल्था गरेर ठ्याक्कै जस्ताको जस्तै राम is a good boy भने जस्तो उल्था होइन, राम असल केटो भने जस्तो, त्यसलाई संक्षेपीकरण गरेर आफ्नै पारामा नेपाली भाषामा प्रस्तुत गर्नुपर्ने भएपछि त त्यसैले त नेपाली भाषाको जग राख्ने काम साहित्यबाट भएको छ, साहित्यकारबाट भएको छ। आधुनिक नेपाली भाषा, शुद्ध नेपाली भाषालाई चाहिँ के अरे साहित्य मार्फत प्रस्तुत गर्ने काम भानुभक्तबाट भएको हुनाले त्यसैले हामीले चाहिँ भानुभक्तलाई आदिकवि भन्छौँ। त्यसपछि अनुवाद साहित्यको मैले कुरो गरेँ। अनि गीत कताको त? गीत चाहिएन? गीत बनाउने मान्छे को हो त? साहित्यकार होइन? मन छुने, मुटु छुने, भुक्लो भुक्लो लडाउने, त्यस्ता आँखाबाट आँसु झार्ने रचना सृजना प्रस्तुत गर्ने मान्छेहरू को हो? गीतकार तिनीहरू साहित्यकार होइन? धेरै जस्तो साहित्यकारले नै, के अरे कविले नै गीतहरू रचना गर्छन् त है। त्यसपछि आएर लोक साहित्य 8औं नम्बरको हेर्नुहोस्, मैले थपेको 8औं नम्बरको लोक साहित्य यो कहाँ गयो? लोक साहित्य भन्ने छैन। तपाईँले सिर्जना गर्नु पर्दैन लोक साहित्य। लोक साहित्य तपाईँका गल्ली गल्ली, घर घर, कुना कुनामा त्यो लोक साहित्य छ। तपाईँ जानुहोस्, खोज्नुहोस्। यसको लागि तपाईँको प्रतिभा भन्दा पनि तपाईँको सूक्ष्म दृष्टि, त्यो ठाउँलाई हेर्ने, त्यो ठाउँका मान्छेको रचना सृजना तपाईँले बुझ्ने, हेर्ने, खोज्न सक्ने त्यो सामर्थ्य चाहिन्छ। छ, सबै थोक छ। देश घुम्नुहोस्, 77 जिल्ला घुम्नुहोस्, तपाईँ त्यो पाउनुहुन्छ। त्यो हो लोक साहित्य। पुस्तौँ पुस्तादेखि ह्यान्डओभर हुँदै आएको छ, आज तपाईँको सम्म आइसकेको छ। तपाईँ त्यहाँ चाहिँ सिलोक भन्नुहुन्छ, के हो सिलोक? सिलोक साहित्य होइन। कवि भन्नुहुन्छ, बिहेमा दोहोरी हुन्छ नि दुईजनाको, बेहुला बेहुलीतिर गएको बिहे प्रश्नोत्तरी भन्छ, प्रश्नोत्तर हुन्छ, लोकदोहा भन्छ, कटुपद्य खाँडो भन्छ, खाँडो जगाउने भन्छन्। मलाई धेरै थाहा छैन, मैले पढेर भन्दैछु। सवाई भन्छन् है, असारे कुशले गीतहरू, ख्याली भन्छन्। के हो त्यो? यी नेपाली साहित्यका अङ्गहरू हुन् कि होइनन्? यसको लागि तपाईँले केही गर्नु पर्दैन। तपाईँ ठाउँमा जानुहोस्, सम्बन्धित समाजसँग घुलमेल हुनुहोस्, तिनीहरूको कुरा सिकेर तपाईँले ल्याएर नोट डाउन गर्ने कुरा हो। यसरी चाहिँ मैले यसलाई चाहिँ साहित्यलाई 8 उसमा मैले विभेदन गरेँ। अब नेपाली साहित्यको कुराको गर्दा भानुभक्तको मैले कुरा गरिसकेँ। जोसमणि सन्त परम्परा, शशिधरका कुरादेखि लिएर तपाईँलाई चाहिँ सुन्दरानन्द बाण भने त्रिरत्न के अरे चाहिँ रणबहादुर शाही कान्छी रानीको बारेमा कविता लेखेका छन्। धनवज्र बज्राचार्यले कस्तोसम्म भएको छ भन्नुहुन्छ, त्यो बेलामा लेखिएको सुन्दरानन्द बाणको त्रिरत्न सुवर्ण गाथालाई रिसर्चर खोजकर्ता धनवज्र बज्राचार्यले खोज गरेर कृतिमा निकालेका छन्। त्यो आज हाम्रो पठनयोग्य साहित्य भएको छ है। अब साहित्यकार पछिल्लो समय कुरा गर्दाखेरि तपाईँलाई चाहिँ मोतीराम भट्टको हामीले कुरा गरौँ, त्यसपछि आएर समालोचक हो यिनी अन्वेषक जसले चाहिँ भानुभक्तलाई आज त्यो अवस्थामा चिनायो। भानुभक्त यो दुनियाँमा धेरै समय रहेन, मात्रै 52 वर्ष। मोतीराम यो दुनियाँमा धेरै समय रहेन, मात्रै 30 वर्ष। अरू साहित्यको नाम पनि कुरा गर्दाखेरि देवकोटा कति बसे, कति रह्यो दुनियाँमा? हामी देख्छौँ ती किताबका ठुल्ठुला ठेलीहरू, ती ग्रन्थहरू हेर्दाखेरि हामीलाई लाग्छ देवकोटा त झन्डै 100-150 वर्ष पो बाँचे हुन्, होइन नि, मात्र 49 वर्ष 10 महिना 3 दिन बाँचेर नेपाली साहित्यलाई आज यो अवस्थामा उचाल्ने क्षमता राख्ने व्यक्तित्व थिए देवकोटा। त त्यस्तै गरी तपाईँलाई अब कथाकारको रूपमा गुरुप्रसाद पुष्प शमशेरका कुराहरू आउँछन्, के अरे बीपी कोइरालाका कुराहरू आउँछन्, अब रुद्राज पाण्डेका कुराहरू आउँछन् है। त्यसपछि बालकृष्ण लक्ष्मण देवकोटा, यी लक्ष्मीप्रसाद देवकोटा बालकृष्ण त्रिचन्द्र कलेजमा पढाउँछु। यी त्रिचन्द्र कलेजका गुरुहरू हुन्, मलाई गौरव लाग्छ। जुन ठाउँमा देवकोटा र बालकृष्णले अध्ययन गराए पढाए त्यही ठाउँमा आज म पढाउँदैछु। आजको साहित्यलाई आजको उचाइमा लाने मान्छेहरू उहाँहरू हुनुहुन्छ। हास्य व्यङ्ग्यकारको रूपमा केशवराज कर्णालीको कुरा आउँछ, गोपाल प्रसाद रिमालको कुरा आउँछ। क्रान्तिभन्दा अगाडि आमा त्यो आउँछ आउँछ र हो बा त्यो आउँछ, त्यो बिहानीको सूर्य उज्यालो झर्दै आउँछ भन्ने मान्छे को थियो? गोपाल प्रसाद। क्रान्तिको आह्वान गरेका छन्। देवकोटा जसले बनारसमा बसेर नेपाली कङ्ग्रेस युगवाणी भन्ने पत्रिकाको सम्पादन गरेको छ। नेपाली साहित्यको विकासमा मात्रै उहाँको योगदान छैन, नेपालमा राजनीतिक परिवर्तन केदारमान मूर्ति को?
नेपाली कङ्ग्रेसका नेता थिए त्यो। साहित्यमा पनि उनले ठुलो समर्पणको काम गरे। सिद्धिचरण श्रेष्ठहरू साहित्यकार थिए जसले राजनीतिक परिवर्तनको लागि सङ्घोष गरे, आन्दोलनमा आफूलाई सक्रिय गराए। गोविन्दबहादुर मण्डल गोठारी कथाकार, एकाङ्की नाटककार, लज्जङ सिजावती, एउटा किताब मैले लेखेँ लज्जङ सिजावती, जसको नाम त्यति चर्चामा आउँदैन, तर दन्त्यकथा साहित्यमा उनको योगदान महत्त्वपूर्ण छ। 22-25वटा कृति लेख्ने मान्छेको नाम यहाँ चर्चामा छैन। मोहन कोइराला, रमेश विकल, शङ्कर लामिछाने, को शङ्कर लामिछाने पनि यो दुनियाँमा धेरै दिन बाँचेनन् नि। काम त ठुलो छ, निबन्धकारको रूपमा ठुलो मान्छे, 1984 सालमा जन्मेको, 2032मा त गए त ती त मात्रै 48 वर्ष बाँचेको मान्छेले नेपाली निबन्धमा कस्तो एउटा हैसियत बनायो त। एब्स्ट्र्याक्ट चिन्तन, प्याज जस्ता निबन्धहरू, सशक्त निबन्धहरू लेखेर उनले त्यो काम गरेका छन् है। पारिजातको बारेमा चाहिँ मैले एउटा लेख लेखेको छु, सुलेखमा तपाईँलाई आएको तपाईँ हेर्न सक्नुहुन्छ। को थिइन् पारिजात? महिला सशक्त हस्ताक्षर है। 90 सालमा जन्मेर 50 सालमा उनी विद्यालय भैरव बरियाल हास्यव्यङ्ग्यकार। र वर्तमान नेपाली साहित्यको विकासक्रममा सरकारी निकायहरूबाट के काम भयो त्यो भनेर म तपाईँलाई कवितामा सुनाउन थाल्छु। 1970 राणाकालको चन्द्र शमशेरले गोर्खा भाषा प्रकाशन समिति पहिलो प्रयास भन्नुपर्छ, कम्तीमा पनि बाटो त खोल्यो नि सरकारी निकायबाट। 90 सालमा त्यसलाई नाम परिवर्तन नेपाल भाषा प्रकाशन समिति भयो। 21 सालमा साझा प्रकाशन, आजको साझा प्रकाशन भनेको यसैको निरन्तरता हो। यो साझा प्रकाशन साहित्यको विकासमा गरिमामा 2039 सालमा काम सुरु गर्यो। हो, त्यही साझा प्रकाशनले छापेको थियो देशका वरिष्ठ साहित्यकारका कृतिहरू, मुनामदन, बसाई, अलिखित, घुम्ने मेचमाथिको अन्धो मान्छे, सुम्निमा, गौरी, तरुण तपस्वी, शिरीषको फुल लगायत कृतिहरू छाप्ने संस्था हो साझा प्रकाशन। नेपालका वरिष्ठ साहित्यकारलाई चिनाउने संस्था हो साझा प्रकाशन। गोरखापत्रले पनि त 1958 स्थापना भइसकेपछि काम गरेको छ नि नेपाली साहित्यको विकासमा। 2025 सालमा मधुपर्क आयो, मधुपर्कमा साहित्यिक रचनाहरू तपाईँको आइरहेका छन्। 47मा मुना आयो। नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना 2014 सालमा हो, 14 साल त्यो चाहिँ नेपाल एकाडेमी ऐन 2014 अनुसार नेपाल साहित्य कला एकाडेमी भयो। पछि 2031 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, 2063 साल पछाडि नेपाल प्रज्ञा प्रतिष्ठान भन्ने त्यसको नामाकरण गर्यो। विश्वविद्यालयमा आज नेपाली साहित्यको पढाइ हुन्छ, त्यसपछि आएर अनुसन्धानहरू हुन्छ, धेरै साहित्यकार कृतिहरू खोज अनुसन्धान कामहरू गरेका छन्। त भनिसकेपछि यसरी चाहिँ साहित्यको विकासक्रम आज भइरहेको छ। 1991 को शारदाको प्रकाशन तपाईँलाई थाहा छ, साहित्यिक पत्रकारिताको विकासमा त्यसले काम गरेको छ। ऋद्धिबहादुर मल्लको सम्पादक थिए। साहित्यिक संस्थाहरू धेरै छन्, अहिले थुप्रै खुले है, थुप्रै साहित्य संस्थाहरू खुलेका छन्। नेपाली संस्थाको 22 विश्वव्यापीकरण भएको छ। डायस्पोरा साहित्यको, नेपाली साहित्यको विकासमा दार्जिलिङले कत्रो भूमिका खेल्यो। नेपाली साहित्य सम्मेलन भनेर पारसमणि प्रधान, धरणीधर कोइराला, सूर्यविक्रम ग्यामालीले नेपाली साहित्य प्रतिष्ठान भनेर आन्दोलन भनेर चाहिँ तपाईँलाई चाहिँ 1924मै आज 81 सालमा 1981 सालमा उनीहरूले त्यो संस्था स्थापना गरेका छन्। त यति भनिसकेपछि अब यसले भाषाको विकास गर्छ साहित्यले। साहित्य समाजको ऐना हो, भाषाको रक्षक हो साहित्य, मृत्यु हुन बचाउन सक्छ। साहित्यिक कृतिमा तपाईँले राखिसकेपछि त्यो मर्न सक्दैन, मर्दैन, त्यो राष्ट्रिय गौरवको विषय हो। व्यक्तित्व विकास तपाईँको साहित्यकारमा हुन सक्छ। सेक्सपियर आज किन चर्चामा छन्? संस्कार संस्कृति राष्ट्रप्रेमको भावनालाई गर्छ। राजनीतिक परिवर्तनको लागि तपाईँ सङ्घर्ष गर्नु सक्नुहुन्छ, त्यो खबरदारी तपाईँ गर्न सक्नुहुन्छ। प्रेम, सद्भाव र संस्कृतिको यो कुरा हो, जीवनको अपरिहार्य अङ्गको रूपमा चाहिँ यो आएको छ। र यो पाठकको लागि, सर्जक, पाठक र विश्वको लागि नै एउटा महत्त्वपूर्ण आधार स्तम्भ हो भन्ने कुरा छ। तर केही समस्या छन् साहित्यमा, अहिले राजनीतिकरण भएको कुराहरू आउँछन्। एकाडेमीमा तपाईँले नियुक्तिको कुरा हुन्छ, संस्थामा राजनीतिक नेतृत्व चाहिँ हाल्ने पठाउने विभाजन, संस्थामा पनि विभाजनहरू, द्वन्द्वका कुराहरू पनि आइरहेका छन्। फुट पुरस्कार र समारोह दिने लिने कुराहरू पनि भइरहेका छन् भन्ने छ। कृतिको स्तरीयता यति छापिए, तपाईँलाई यति छापिए, तिनीहरूको स्तरीयताको बारेमा पनि क्वेसनहरू उठिरहेका छन्। यसरी समग्रमा भन्दाखेरि नेपाल धेरै लामो विषय छ, यसलाई मैले यतिमै अन्त्य गरेँ। धेरै झर्को लाग्दो गर्नु पनि मलाई छैन। र अब एउटा सानो रचना सुनाएर म बिदा लिन्छु। यस विषयमा हामी भेटघाट गर्ने, समय समयमा छलफल गर्ने काम हामी गरौँला। एउटा म सृजना सुनाएर यहाँहरूबाट बिदा लिन्छु। अहिले मान्छेहरू देश छोडेर हजारौँको सङ्ख्यामा विदेश जानुपर्ने अवस्था छ, अरबतिर जानुपर्ने, बाहिर जानुपर्ने अवस्था छ। त्यस्तै मान्छेको एउटा कथा हो मेरो यो सिर्जना। त्यो मान्छे 14 वर्षदेखि नेपाल फर्किएको छैन। 14 वर्ष अगाडि यहाँबाट हिँडेको। ऊ कस्तो अवस्थामा फर्किँदैछ भन्दा बाउ मऱ्यो भन्ने सुनेपछि के अरे चाहिँ हस्पिटलमा राखेको छ लास, तेरो लास, बाउको सद्गत गर्न आइज भनेर खबर पाएपछि ऊ आउँदैछ। ऊ प्लेनमा छ, प्लेन उडिरहेको छ, त्यही उडिरहेको बेलामा उसको दिमागमा के के कुरा खुल्यो त्यही कुरालाई चाहिँ मैले राख्ने प्रयास गरेको छु। अहिले म हतारमा छु। कविताको शीर्षक छ अहिले म हतारमा छु। परदेशको 14 वर्ष लामो वनवासपछि छातीमा बिम्काय पीडा बोकेर आफ्नो धरती र परिवारसँग मिलनको एक चिम्टी खुसी मनमा साँचेर अपरिमेय समुद्रको लम्बाइ नाप्दै म जन्मेको आकाश पहिल्याउँदै अस्पतालको वातानुकूलित कोठरीमा 3 दिनदेखि चिर निन्दामा लडिरहेका मेरा पिताको अन्तिम विदाई गर्न आज म मातृभूमि फर्कँदैछु। हो, अहिले म हतारमा छु। दौडिरहेछ मनको घोडा तेज गतिमा, अतीतका तस्बिरहरू उत्रिँदैछन् तछाड मछाड गर्दै क्यानभसमा। परिवार र सन्ततिको सुखको सपना सजाएर भर्खर विवाह भएकी मेरी जीवनसङ्गी अनि उनको पेटमा उर्कदो 2 महिनाको भ्रूणलाई छाडेर जीवनभर दुःखको समुद्रमा डुबेका पिता माताको ओठमा खुसी सर्न म परदेशिएको थिएँ त्यो बेला। सम्झिरहेछु अहिले म मेरा वृद्ध पिता माताले आफ्नो हात मेरो शिरमा राखेर आशीर्वाद दिएको विदाईका क्षण मेरी उनीले बलिन्द्र धारा आँसु खसालेको बक्कानिएको थिएँ म। सान्त्वना दिनै पर्ने मन थियो जीवनभर सँगै बस्ने, चाहना थियो धरतीमा झुल्कन लागेको मेरो सन्तानलाई आलिङ्गन गर्ने, सबै इच्छालाई कुल्चिएर सपनाको सहर पुगेको थिएँ। छाती टक्क फुलेर आउँछ, तीव्र पीडाबोध हुन्छ, मुटु बतबती पोलिरहेछ, पीडा आँखाबाट वर्षाको भेल बनेर उर्लिरहेछ, भेलले शरीरलाई निथ्रुक्क बनाएको छ, पश्चातापको आगोमा तन्किरहेछु। विवेक शून्य म स्वचालित मेसिन जस्तो, मुटु छ धड्कन छैन, श्वास छ जीवन छैन। अहिले म मेरो आकाशमा अवतरणको अन्तिम फन्को मारिरहेछु। अब सोचमा डुब्ने छुट छैन मलाई। ए सोचहरू हो, ए चिन्ताहरू हो, अति हो, नसताउ मलाई अब, नअल्मल्याउ मलाई। मैले जति सक्दो चाँडो दिवंगत पितालाई भेट्नु छ। अहिले म हतारमा छु। धन्यवाद।
Thank you doctor. सारगर्भित साहित्य सम्बन्धी समकालीन साहित्य सम्बन्धी सारगर्भित मन्तव्यको लागि।